नमस्कार मित्रहरू, बेलटार बजारको दृश्य यस्तो छ आजको। बेलटार बजारमा चन्दन भतिजा, यो कसले ल्यायो अमरुद? हाँ, कसरी हो केजीको? हाँ, 50 रुपियाँ केजी अम्बा। बेलटार बजार अवस्था यस्तो छ। हाम्रो 7 नम्बरको वडाध्यक्ष आफ्नो उत्पादन कागती बेच्दै हुनुहुन्छ। हाम्रो 7 नम्बरको वडाध्यक्ष आफ्नो उत्पादन कागती बेच्दै हुनुहुन्छ।
आयो आयो आयो, 100 रुपियाँ पोका आयो
हाम्रो 6 नम्बर वार्डको वडाध्यक्ष पनि बेच्न सघाउँदै हुनुहुन्छ।
आयो।
ल, कुखुराको भाले पनि आइरहेछन् अरे।
चेलीबेटीहरूलाई आयो।
ल, कागती हामीलाई पहिले धनकुटे कागती धनकुटे कागती भनेर गाडीमा ल्याउनेहरूले प्रचार गर्थे, तर आउँदो रहेछ इन्डियन कागती। अनि अहिले चाहिँ एहे कागती रोप्नु पर्ने रहेछ, कागती त हाम्रो मान्छेलाई धेरै चाहिँदो रहेछ भनेर हाम्रो केशव भाइले अहिले वडा नम्बर 7 का वडाध्यक्ष पनि हुन्, नेकपा एमालेको कागती।
यो जम्मा 600 बिरुवा छ,
कागती चाहिँ अलि लाम्चो लाम्चो छ नि अध्यक्षज्यू।
तर राम्रो छ एकदम। यो सुन्तलाको बोटमा क्रस गरेको हो, एकदमै राम्रो छ।
ए, सुन्तलाको क्रस गरेको, त्यही भएर अलि लाम्चो लाम्चो छ।
बोटमा क्रस गरेको। हजुर,
अनि यहाँ धेरै किन्नेहरूले चाहिँ ग्राहकहरूले होइन यो त कागजा जस्तो छ भनेर भन्नुहुन्छ। यो चाहिँ ग्राफ्टेड बिरुवाहरूबाट उत्पादन भएको हुनाले यो अलि फरक छ। हामीले देखेको कागती चाहिँ अलि डल्लो खाले, यो चाहिँ लाम्चो खाले सुन कागती। ल,
आउनु होला, लिनु होला। अरू बेला पनि लिँदाखेरि घरमै आउनु होला।
हाम्रो बेलटार बजार आफ्नो
नमस्कार।
उत्पादनमा जोडिनको निम्ति हामी अलि सफल भइसकेका छैनौँ र आफ्नो उत्पादन जबसम्म उत्पादन गरेर बेच्न सकिँदैन र अरूको पैसा आफ्नो नगरतिर तान्न सकिँदैन तबसम्म हामी अलि बलियो हुन सक्दैनौँ भन्ने कुरा यहाँहरूसँग राख्दै अहिले चाहिँ म यो पुष्पलाल चोकको बजारको वस्तुस्थिति तपाईहरुलाई देखाउँदै सुनाउँदै अहिले चाहिँ म बन्द गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हेलो, नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो उसिनाको भात अनि आलु र भिन्डीको भुजिया, मेसुको चटनी, यो चाहिँ हिजोकै मुनुगाको तरकारी, अनि पापड छ, अनि सोयाबिन, अनि अमिलो कागती, अनि अङ्गुर। हेर्नुहोस् है, यहाँ हाम्रो अङ्गुर फलेको। खोर्सानी छ, जिरे खोर्सानी, साथमा पानी। लो भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी खाना खान तयार पर्यौँ, तम तयार भयौँ। तपाईहरुको के कसो छ? आराम कुशल हुनुहुन्छ? सन्चो बिसन्चो कसो छ? हामी आराम कुशल छौँ, सन्चै छौँ। हामीलाई देश दुनियाँबाट हेरिरहनुहुने हाम्रा सम्पूर्ण दर्शक श्रोता साथीभाइहरूलाई नमस्कार छ अनि मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छौँ। हाम्रो स्टुडियो खुल्ला छ, त्यसैले हामीसँग कहिलेकाहीँ चराचुरुङ्गी, कहिलेकाहीँ कुखुराको भाले बासेको, कहिलेकाहीँ कुखुराको पोथी कराउँदै गरेको, कहिलेकाहीँ सुनिहाल्नु, कहिलेकाहीँ ढुकुर, रुपी, जुरेली सबैको आवाजहरूको प्रतिनिधित्व हुन्छ। आफूले चाहेको पनि यस्तै यस्तै हो, रमाइलो लाग्छ। त्यसैले यो गर्नमा, यतिको हुनमा मेरो 62 वर्षको उमेर खर्च भएको छ। साथीहरू, 62 वर्ष लाग्यो यति गर्नलाई। तर आफैलाई अझै चित्त बुझिरहेको छैन, पुगिरहेको छैन। धेरै गर्नु छ, धेरै सिक्नु छ, धेरै अनुभव लिनु छ।
को ल्याउँ न।
साथीहरू, निरन्तर निरन्तर लागिरहेका छौँ। जिन्दगीको गोरेटोमा उकालो ओह्रालो भन्ज्याङ चौतारी हाँसो खुसी साराको सम्मिश्रणलाई सँगाल्दै हामी अगाडि बढिरहेका छौँ। हामी वैवाहिक जीवनमा बाँधिएको पनि करिब करिब अब झन्डै झन्डै कति 40को सेरोफेरोमा, 40 अलि पुगेको छैन, 38 मात्रै हो।
40। अहिले कति साल, कति साल? 82 होइन? अनि 30।
करिब करिब त्यही एक आध वर्ष तलमाथि होला। 40 39को सेरोफेरोमा हामी आइपुगिसकेका छौँ। यसबिचमा हामी हाम्रो आफ्नो परिश्रमले 10 नङ्ग्रा खियाएर दाल भात कहिलेकाहीँ तपाईँको चाहिँ नि आगल ठेगलले गर्दा कुनै चिज उत्पादन गर्नमा ब्रेक लाग्छ, कुनै चिज अलिकति बढ्ता उत्पादन हुन्छ। नभएदेखि हामीसँग सरदर दाल भात खाने हैसियत बनाएका छौँ। तपाईँहरूको साथ सहयोग, सबैको माया मोह सद्भावले गर्दाखेरि यस्तै छ। साथीहरू, हामी आफूले गऱ्यौँ, तपाईँहरूले पनि कसै कसैलाई अल्छी लागिरहेको छ भने हाम्रो अनुरोध छ, अल्छी नगरिदिनु होला, श्रममा जुट्नु होला।
सकारात्मक बनिदिनु होला आफ्नो जीवनमा। सकारात्मक भन्नलाई सजिलो छ, पुर्याउन गर्नलाई गाह्रो छ। यही भन्दै आजको खानपिनको सुरुवात गर्ने आज्ञा अनुमति चाह्यौँ। साथीहरू, हामीसँग जे जस्तो छ हामी तपाईहरुलाई त्यति मात्रै प्रस्तुत गर्दैछौँ।
जिरे खोर्सानी आफ्नै बारीको पाटामा फलेको भिन्डी र आलुको भुजिया सम्भार।
दाल पनि त यो साझै होला। ल।
भात पो हुन्छ नि।
अलिकति यतातिर
हुन्छ ल।
टिका।
मेथो चट खाने नि। पानी आयो निर्मला, घाँस पनि ल्याउनुपर्छ होला। पानी आएन,
लुगा उठाउनु पर्ने होला होइन।
घाँस ल्याउनु पर्यो।
साथीहरू, खानापिना खाइसकियो। हाम्रो बानी कस्तो छ? अङ्गुर मैले फलाएँ, यो कस्तो अङ्गुर छ देख्दै हुनुहुन्छ? यो अङ्गुर कस्तो छ? मैले फलाएँ, अलिकति खुसी छु, धेरै खुसी छु म आफै। यो अङ्गुर फलाउनलाई मैले कति समय खर्च गरेँ, समय कति खर्च गरेँ, श्रम कति खर्च गरेँ, पैसा कति खर्च गरेँ, फलाएँ यो। तर म आफै खुसी छैन। मैले यस्तै अङ्गुर फलाउनलाई मैले रोपेको थिएँ, पैसा लगाएको थिएँ, खर्च गरेको थिएँ, थिइनँ साथीहरू। यो अङ्गुर यत्रो यत्रो दाना, हरियो गुलियो रसिलो स्वादिलो फलोस् भनेर मैले रोपेको थिएँ, तर फल्यो यस्तो। हाम्रो धेरै कामहरूमा यस्तै हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ।
अमिलो।
त्यसैले मित्रहरू, के त अब मैले अङ्गुर नरोप्ने, नफलाउने? फलाउनु पर्छ। फलाउनको निम्ति मैले यसको बिरुवा बोट चिन्न, मेरो चिन्ने हैसियत मेरो हुनुपर्छ। मैले भर्खर बुझ्दैछु, तपाईँहरूले कसो गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा छैन। मलाई यस्तो लाग्छ, किनभने मैले यो अङ्गुर बजारमा किनेर खाएको त्यस्तै फलाउनलाई, त्यस्तै मिठो स्वादिलो फलाउनलाई रोपेको। बिरुवा दिनेले अङ्गुरको ठ्याक्कै हो नै हो, तर यसको जात, यसको हैसियत जान्ने बुझ्ने मसँग केही थिएन। यस्तो उदाहरण हामीसँग धेरै प्रशस्त छ। तर अब मैले निराश भएर भएन, मैले योभन्दा अलि बढी सुझबुझ, अलि बढी खोजी तलास गरेर अर्को अङ्गुर रोप्नु पर्नेछ पक्कै। नभए मैले बजारमा खाएको जस्तो मिठो स्वादिलो अङ्गुर फलाउन सक्दिनँ। यो त एउटा उदाहरण मात्रै हो साथीहरू। यस्ता हजारौँ उदाहरणहरू हामीसँग छ जसले हामीलाई हरेक चिजमा निराशा बनाउँछ र हामीलाई हाम्रो समाजले पनि हरेक किसिमको प्रश्नहरू गर्छन्। म पनि अरूलाई गर्छु।
तर मैले कतिसम्म प्रश्न गर्ने, कतिसम्म खोज्न पाउने, हरेक कुराको आफ्नो आफ्नो किसिमको मापदण्ड हुँदो रहेछ, आफ्नो आफ्नो किसिमको चाहिँ नि त्यसको गुणहरू हुँदो रहेछ। हामी धेरै बुझे जस्तो गर्छौँ, तर हामीले धेरै बुझेका छैनौँ भन्ने मलाई लाग्छ, मेरो अनुभवले त्यसो भन्छ। त्यसैले हामीले बोल्दा, हिँड्दा, बस्दा, खाँदा तौलिएर नापेर, जाँचेर, वरपर हेरेर बोल्नुपर्ने रहेछ, बस्नुपर्ने रहेछ, उठ्नुपर्ने रहेछ, हिँड्नुपर्ने रहेछ। यस्तो हाम्रो समाजमा देखिन्छ, चर्चा परिचर्चा हुन्छ सबै ठाउँमा, सबै ठाउँमा। त्यसैले भर्सक भर्सक मैले बोलेको शब्दहरूले समाज नभाँडियोस्, समाज विखण्डित नहोस्, समाजलाई सकारात्मक सन्देश जाने सक्दो सकारात्मक सन्देश जाने मात्रै काम कुरा गर्ने प्रयत्न गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले हामी तपाईहरूसँग हामी जे जस्ता छौँ, जे जस्तो गर्दैछौँ ती कुराहरू देखाउँदै र सुनाउँदै आएका छौँ। धेरैले कमेन्ट गर्नुभएको छ, तपाईँहरूको बसाइ खुवाइ जे कुराहरू गर्नुहुन्छ साधारण छ, सरल छ, हाम्रो जीवनमा भइरहेकै कुराहरू र हामीले जस्तै खानेकुराहरू खानुहुन्छ, मात्रै फरक कति हो भनेदेखि तपाईँहरू अलिक स्वादिष्ट मानेर खाइदिनुहुन्छ र देखाउनुहुन्छ, भन्नुहुन्छ। वास्तवमा हरेक चिज खाँदाखेरि सहज र त्यो स्वादिष्ट छ भन्ने मनसाय राखेर ग्रहण गर्नुपर्छ। हरेक चिजलाई सहज रूपले ग्रहण गर्ने बानी बसालियो भने हाम्रो तपाईँको जीवन पनि सहजै हुन्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्नुहोला। अनि हाम्रो भिडियो मन परेमा तपाईँहरूले गर्दै आउनुभएको लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भयो भनेदेखि तपाईँहरू मार्फत तपाईँहरूका साथीहरूसम्म हामी पुग्न सफल हुनेछौँ भन्दै आजको खानपिनको बसाइको बिट मार्नको निम्ति म मेरी श्रीमती शिवकुमारी राईलाई हार्दिक अनुरोध गर्दछु। शिवकुमारी राई, लु बिट मारिसो।
हस् त, धन्यवाद श्रीमानज्यू। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। देश परदेशमा रहनुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, छोराछोरीहरू सम्पूर्णलाई आउँदै गरेको कुशे औँसी अब पर्व धमाधम आइरहेको छ। हरेक पर्वले यदि मिल्छ भने छुट्टी मिलाएर जन्मघरतिर फर्किने तपाईहरूलाई अवसर मिलोस्, परिवारजनहरूसँग भेटघाट गर्ने अवसर मिलोस् भन्दै कुशे औँसीको शुभकामना।
शुभकामना।